यो चाहिँ तपाईँको होइन, अरू जे होस्। तपाईँको निष्ठुरी मम्मीलाई के सन्देश दिन चाहनुहुन्छ? सोध्न मन लागिहाल्यो।
अब जति भन्नु मैले सुरुमै पनि भिडियोमा भनिसकेको छु, जहाँ हुनुहुन्छ सुख रहनु, हाम्रो टेन्सन नलिनु, हामी राम्ररी पनि बसिरहेका छौँ। म भाइ बहिनीको राम्ररी केयर गर्छु भनेछु। आयो यत्रो दिन बस्नुभयो, छुटिन साह्रै अप्ठ्यारो लागिरह।
नरुनु नरुनु भयो नि, होइन नरुनु नरुनु कि। अनि त्यसपछि पछि अझै राम्रोसँग पढ्दै जानु, हामी चेकिङमा आउँछौँ होइन। धेरै राम्रो लाग्यो।
तपाईँहरूलाई म कहिले बिर्सिनँ।
कहिले नबिर्सिने? ल म पनि कहिले बिर्सिन्न ल। ओके, पूर्णमा नमस्कार। आज चाहिँ अनु बहिनीको घर, उहाँको हातमा चाबी पनि बुझाइसकेका छौँ। अब अनु बहिनीको चाबी छ होइन त, यी टिङ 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 टिङ, यो गेटको चाबी अनि कोठाको चाबी, अरू चाबीहरू पनि छ। र अब अन्तिम फाइनल अनु बहिनीको घर कस्तो भयो, बेड कसरी बसे, कसरी बस्दैछन्, त्यो म तपाईँहरूमा देखाउन चाहन्छु। आउनु, मलाई फलो गर्नुहोला है। सबैभन्दा सुरुमा म छिरिसकेँ, यो भर्खरै मात्रै टाइल्स लगाएको, यहाँ पनि टाइल्स बस्छ है। ओके ल, म चाहिँ जुत्तैसँग आएँ ल, नरिसाइदिनु होला। ओके, हामीले यहाँनिर हेर्नु सोफा पनि राखिसकेका छौँ, यहाँ बस्ने ठाउँ भयो। यो हाम्रो शिलालेख, यो पनि म थोरै पढेर सुनाउन चाहन्छु। तिन्जुरे अनलाइन मिडिया ग्रुप घर निर्माण समिति सहित लेख्नुभएको रहेछ। मिति 2081 चैत 22 गते, उदयपुर जिल्ला उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 7 कमान बस्ने बाजे जित बहादुर दमाईको नाता नतिना दिल बहादुर मतेको छोरा छोरी अनु, आयुष र युनिसा मतेको घर तिन्जुरे अनलाइन मिडिया ग्रुपको पहलमा निर्माण सम्पन्न गरेका छौँ। प्रमुख Vishnu Thamden, Tinjure online media group अध्यक्ष रविकिरण लिम्बू, संयोजक देवेन्द्र लिम्बू, खेम देवान, विक्रम लिम्बू, तिल विक्रम सुब्बा, साङ्गेन राई, घर निर्माण सल्लाहकार श्यामबहादुर भुजेल। अरू यहाँ तल लेखिएका छौँ, तिन्जुरे अनलाइन मिडिया ग्रुपको तर्फबाट यी तीन बच्चाको घर निर्माणको लागि देश तथा विदेशबाट आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी महानुभावहरूमा हार्दिक नमन तथा हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छौँ। तिन्जुरे अनलाइन मिडिया ग्रुप परिवारबाट चाहिँ है धन्यवाद छ। ओके, म यता सबैभन्दा सुरुमा यहाँ काम पनि भइरहेको छ, अझै काम अलिअलि बाँकी छ। सबैभन्दा सुरुमा अनु बहिनीको कोठामा छिरेँ म। अनु बहिनी आउनु यता, यता आउनु। आहा, कस्तो राम्रो कोठा हेर्नु होला, माथि जिप्सन, यहाँ बेड बसिसक्यो है। वा, फ्यान चल्छ। आहा, यो लाइट चाहिँ बाल्नु, उताको लाइट बल्यो बलेन?
माथिको दोस्रो, माथिको दोस्रो बल्छ बल्छ त्यो।
ओके, त्यो कसरी हुन्छ त्यहाँ भरे प्लम्बर के अरे आउनुहुन्छ। हेर्नुहोस्, अनि यहाँ अनु बहिनीको दराज पनि आइसकेको छ। दराजभित्र सामान पनि सायद राख्नुभयो होला। के राख्नु भएको छ बहिनी? आमामा, कपडा ए हुन्छ नि त, फ्यान नचलाउनु, एकछिन फ्यान नचलाउनु ल। ओके, किनभने अहिले साउन्ड क्यार आउँछ। यहाँ नि सामान राखिसक्नु भएछ। ओके, यता के के राख्नुभयो? यो चाबी, दराजको चाबी पनि आमामामामा खुलेन त हौ। आहा, यो खोइ खुल्दैन त। ए खुल्यो खुल्यो खुल्यो, वा लगाएको छैन।
यहाँ लगाएको छैन।
ओके, यो ढोका लाउनु ल। ओके, अनि यहाँभित्र चाहिँ के राख्यो नानीले? केही राखेको रहेन रहेछ है। ओके, मैले बन्द गरेँ ल। यो चाहिँ हाम्रो अनु बहिनीको घर होइन। आउनु होला यताभित्र, आउनु होला सबैजना यताभित्र है। यहाँनिर जुत्ता राख्ने ठाउँ पनि कस्तो मजाले राख्नुभएछ, देखिँदैन होला, ठिकै छ। ओके, अब म किचनमा जान्छु है। ओके, म किचनमा जाँदैछु। अलिकति पर गइदिए हुन्थ्यो कि तपाईँहरू, अलिकति पर, अझै पर, अझै पर, अझै पर, अझै पर, अझै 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 परै परै। ओके, अब चाहिँ म अनु बहिनीको किचनमा जाँदैछु। यो यहाँबाट यहाँ बसेर खाँदा पनि फरक परेन। ओके ओके, ल किचनमा पनि वाउ हेर्नुहोस्। अब अलिकति सरसफाइ त अब भइहाल्छ, नयाँ घर हो, अलिअलि चटकचटक सफाइ त गर्नु पर्यो होइन। यहाँ हेर्नुहोस्, किचनको सामानहरू भइसक्यो, फ्रिज पनि आइसक्यो। ला चलि पनि रहेको रहेछ, चिसो पानी छ ए रहेछ रहेछ, सबै लगाइसकेको छ, फ्रिज आइसक्यो। अब यहाँ टेबल राखेर खाने ठाउँ पनि आइसक्छ होइन। ओके, यो टोइलेटमा लाउने किचन छ, उयो छ नि टोइलेटमा राख्ने त्यो पर्फ्युम हुन्छ, पर्फ्युम लगाइसकेको छ।
लगाइसकेको छ।
ओके, टोइलेटमा छिरेँ म। खै हो यो ढोका किन? ए यहाँ बाल्टी रहेछ। वाउ, ओहो, साबुनहरू राखिसकेछन् नि, यो राखिसकेछन् है। आहा, कस्तो मजाको। यता आइदिनु होला, यता हेर्नु, देखाइदिनु होला, म भन्न चाहेँ है। हेर्नुहोस्, यो अब यो माथिको भाग बाँकी थियो टाइल लाउनु, अघि लायो, यहाँ अलिकति फोहोर भएछ, भरे बहिनीले सफा गरिहाल्छन् है। यी साबुनहरू राखिसकेछ। अब यो सनक्क मप लाउने अनि अनु बहिनीलाई यो सफाइको काम सकेर हामी जाँदैछौँ। अब अर्को रुममा म छिर्न चाहन्छु है।
आयो भने
ओके, यो चाहिँ कसको रुम हो?
मेरो
तिम्रो नाम के हो?
आयु।
आयुष। किन खोलेको त्यो चाहिँ? उज्यालोको लागि? अनि लाइट बल्दैन, एकछिन लाइट बालौँ त।
रुममा एसी जस्तो छ।
ए हा, रुम त एसी जस्तो छ त, कति शीतल छ रे है। वा, माथि जिप्सन बसेको छ। अनि कि यहाँनिर हिजो सुत्नु भयो नि होइन, कस्तो लाग्यो?
यहाँ राम्रो लाग्यो।
राम्रो लाग्यो? मिठो निन्द्रा लाग्यो?
तपाईँहरू तर्साउन आउनु भएको छैन?
के अरे, हामी त चेकमा आएको, चेकमा।
तर्साउन
ओके ल। अनि आयुष भाइ यहाँ आऊ, गुइठे भाइ यहाँ बस। कस्तो लाग्यो?
मजा लाग्यो।
हाँ,
जुत्ता लागेन?
के के भयो अरे?
के लाग्यो अरे?
खुट्टा बोकेर सिरानीलाई
राम्रो लाग्यो। त्योभन्दा अगाडि के भनेको?
के भन्यो?
मजा लाग्यो।
मजा लाग्यो?
जुत्ता लागेन।
ओके, यता यहाँ आउनु, यहाँ। ओके आयो। तपाईँको घरको सामानहरू सबै हालिसकेको छ कि छैन अझै?
अब त्यो सावरको माथि ऐना ब्रस अड्काउने
उहाँ ऊ पनि लगाउनु छ अहिले,
के छ?
बाँकी छ।
त्यो बस्ने छ पक्का।
तिनीहरू पनि राख्नु बाँकी छ होइन? धेरै सामानहरू सब छ, अब ल्याउने राख्ने सरसफाइसँगले राख्ने होइन। अब सफा गर्नु तपाईँलाई यो 2-3 दिन लाग्छ है, लाग्छ अझै 2-3 दिन लाग्छ, मजाले सफा गर्ने, मजाले बस्ने, हस्।
3 दिन होइन त 4 दिन पो लाग्छ।
अनि त्यसपछि अब 5 दिन लागे नै हुन्छ होइन। अनि त्यसपछि राम्रोसँगले घर सम्हालेर बस्ने है।
5 दिन लागे पनि घर त राम्रो बनाएर
के अरे यहाँ आऊ त, तिमी धेरै बोल्यौ, यहाँ आऊ त, यहाँ आऊ त, तिमी धेरै बोल्यौ क्या, यहाँ आऊ न, यहाँ आऊ न। कसो अरे लु बोल त, के अरे,
5 दिन लागे पनि घर राम्रो बनाए भइहाल्छ नि।
कसले बनाउने त्यो चाहिँ? तिमी चाहिँ के गर्छौ?
म त सक्दिनँ, म त त्यही खेल्छु।
के त्यही? ए अनि अरू?
सर खेल्न चाहिँ सक्ने अनि काम गर्न चाहिँ नसक्ने।
काम गर्न नसक्ने खेल्न।
त्यो त केही पनि बोक्नु पर्दैन नि त।
अन्त यहाँ उँभो उँभो, यहाँ अझै म यहाँ बोल्न चाहन्छु, यहाँ उँभो। अनि अरू के गर्ने, खेल्ने मात्रै?
खेल्ने, भात खाने अनि सुत्ने, त्यही त हो नि।
ए अनि अरू? अनि अरू?
पढ्ने पढ्ने
ए अनि अरू?
अरू के न केही।
म स्कुलको सरलाई फोन गर्छु नि फेरि, कसलाई थाहा छ?
होमवर्क गर्ने, पढ्ने भन्न, घरबाट बाहिर ननिक्लिने, दिदीले चक्लेट लाएर राखिदिन्छ भन न।
कहाँ बुझ्यौ? लु तिमीहरू जाऊ बाहिर, बाहिर जाऊ, बाहिर जाऊ, बाहिर जाऊ, बाहिर जाऊ, एकछिन बाहिर जाऊ,
जाऊ
यता लुकेर बस्छ।
बाहिर जाऊ, बाहिर जाऊ, बाहिर। मैले के भने, मैले के भने?
हुन्छ।
एकछिन बाहिर जाऊ, ओके जाऊ, बाहिर जाऊ। यिनीहरू केटाकेटीहरू यस्तै हुन् क्या, यस्तै छन्, यिनीहरू बोले बोले गर्छ होइन। ओके यस्तै छ तिम्रो। मैले पहिला पनि भने, अस्ति पनि भनेको थिएँ, तिम्रो जिम्मेवारी थपियो है। अब यो घर बनेर बनिनु मात्रै ठुलो कुरो होइन क्या, घर सम्हाल्न पनि सक्नुपर्छ है, होइन? भोलि आएर मान्छेले आहा यति राम्रो घर बनाइदिएको तर कस्तो फोहोरै फोहोर छी भन्यो भने त राम्रो भयो त, राम्रो भएन नि होइन? त्यही भएर कस्तो लागिरहेछ अब आज त हामी जाँदैछौँ होइन। आजभन्दा ठ्याक्कै एक महिना अगाडि कार्टुनमा सुतेको याद छ होला होइन? अब आउनुहोस्, एक महिना हामी सँगै बस्यो, तपाईँलाई के फिल भयो, के अनुभव भयो, के कुरा सिक्नुभयो?
सुरुमा त तपाईँहरू आउँदाखेरि कि कस्तो डर पनि लागिरहेको थियो, के हुने होला जस्तो लागेको थियो। आउनुभयो, यस्तो भयो, यत्रो दिन बस्नुभयो, छुटिन साह्रै अप्ठ्यारो लागिरह।
नरुनु नरुनु भयो नि, होइन, नरुनु नरुनु कि। अनि त्यसपछि पछि अझै राम्रोसँग पढ्दै जानु, हामी चेकिङमा आउँछौँ होइन, म बेला बेलामा निस्किन्छु के गर्दैछ नानीहरू भनेर है।
हस्।
अनि राम्रोसँग पढ्नु। अब पैसा कति छ थाहा छ?
6 7,50,000।
7,50,000। पैसा अझै छ है। ओके, अनि चिन्ता नगर्नु होइन।
छ।
सोच्नु भएको थियो आज यस्तो हुन्छ भनेर? कहिले हामी यो गर्न आएको हौँ भन्ने थाहा थियो? थाहा थिएन? कस्तो लाग्यो त?
राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो।
तपाईँहरूलाई म कहिल्यै बिर्सिनँ।
कहिले नबिर्सिने? ल म पनि कहिले बिर्सिन्न ल। ओके ओके बहिनी, आज अन्तिम दिन हो, बहिनी साह्रै रुँदैछिन् होइन, नरुनु पनि भन्छु म बहिनीलाई, बी स्ट्रङ। ओके हामी छौँ नि त, केही पऱ्यो भने श्याम ठुलो बुवालाई फोन गर्ने। ओके अनि त्यसपछि ठुलो बुवाले हामीलाई भन्नुहुन्छ, होइन? अनि त्यसपछि के के चाहिन्छ के के चाहिन्छ राम्रोसँग लिने, हस्, अनि राम्रोसँग पढ्ने है।
हस्
अब अनि पहिलो प्रायोरिटी चाहिँ के त, पढाइ नै ध्यान दिनु है, पढाइ राम्रो ध्यान दिनु।
हस्।
अनि त्यसपछि सेकेन्डमा घर।
मलाई थाहा छ यत्रो दिदी देश विदेशबाट पढाइको लागि खर्च, घर बहिनी भाइ बहिनीको पढाइको लागि खर्च पठाइदिनु भएको छ। उहाँहरूले केही बन्छ केही लक्ष्य गर्छ भनेरै उहाँहरूले सहयोग गर्नुभएको हो। म यो सहयोग टुट्न दिन्न, पढ्छु भनेको छु।
हो हो हो। अनि घर पनि अब जो कोही पनि
ठुलो बाबालाई आज नाम लेखाइदिन जाउँ न भनेको भोलि जानुपर्छ भनेर भन्नुहुँदै हुनुहुन्थ्यो।
आज त नि अब हाम्रो
आज बिदाइ हो, त्यही भएर भाइ बहिनी पनि स्कुल नगएको, म पनि नगएको।
हो र ठिकै छ, यस्तै हो। अब हामी एक महिना बस्यौँ, एउटा परिवार जस्तो भएर बस्यो होइन। कहिले गाली पनि गरेँ
बिहानै कहिलेकाहीँ गाली गर्नुहुन्थ्यो, कहिलेकाहीँ माया गर्नुहुन्थ्यो, घुमाउनु लाग्नुहुन्थ्यो।
होइन, पछि पनि लैजाउँला न, ल नरुन, ए नरुन नरुन नरुन, ए भगवान् यस्तो क्या। अब है, अब जे छ राम्रो हुने होइन, राम्रोसँग बस्ने, ओके, अनि राम्रो पढ्ने है। अनि केही कुराको कमी भयो भने श्याम सरलाई भन्नु, अनि पैसा छ है, ओके। अनि त्यो पैसा तपाईँको एकाउन्टमा अब हामी फिक्स डिपोजिट पनि गर्दैछौँ। ब्याज पनि तपाईँको कति आउँछ थाहा भयो, सुन्नुभयो?
सुनेको एक वर्षमा 60,000, एक महिनामा 5,000।
ब्याज 60,000 ब्याज, 5,000 ब्याज आउँछ। हेर्नुहोस् त, तसर्थ नानीको यति राम्रो भयो कि अब बास के छ, पहिला मान्छेहरूले सोद्धाखेरि खाना खायो भनेर सोद्धा चामल त छैन भन्थ्यो नि होइन,
अनि दिदीहरूलाई चाहिँ भन्थेँ, अरूलाई त भन्दिनँ थिएँ।
भन्नुहुन्न थियो। त्यो अब त्यो पुरानो घैलाहरू याद आउँछ कि आउँदैन?
आउँछ मान्छेले भन्छ नि दुःख गरेर दुःख भएर सुख भएर दुःख नबिर्सिनु भनेर क्या याद आइहाल्छ नि। त्यही पनि तपाईँहरूले भन्नुहुन्छ अहिले यस्तो भइसक्यो, अब सुख भएको छ, राम्रो पढ्नु भन्नुभएको छ र म पुरानो दुःखको दिन बिर्सेर सुखमा जान्छु भनेको छु।
ओके। अनि यस्तो पुरानो दिनहरूलाई भुल्ने होइन, त्यो दिनलाई याद गरेर मेहनत गर्नुपर्छ
हस्, त्यो मलाई थाहा छ।
है। ओके, अब यहाँ आउने अलिकति यता उता फर्केर अब हामी अन्तिम दिन छौँ। आज तपाईँहरूको परिवर्तन कहाँदेखि कहाँ भयो होइन? बाबा त अब बितेर जानुभयो होइन, तपाईँको निष्ठुरी मम्मीलाई के सन्देश दिन चाहनुहुन्छ? सोध्न मन लागिहाल्यो।
अब जति भन्नु मैले सुरुमै पनि भिडियोमा भनिसकेको छु, जहाँ हुनुहुन्छ सुख रहनु, हाम्रो टेन्सन नलिनु, हामी राम्ररी पनि बसिरहेका छौँ। म भाइ बहिनीको राम्ररी केयर गर्छु भनेको छु।
अनि उहाँलाई चाहिँ सधैँ खुसी नै रहनु भन्नुहुन्छ।
हजुर।
कहिलेकाहीँ सुटुक्क आउनुभयो भने
आउनुभयो भने
नराख्ने, बोलाउनु त बोलाउनुहुन्छ होला नि,
होइन, अब ऊ आफैले मेरो छोराछोरी हो, छोडेर हिँडे पनि म एकचोटि बोल्छु भनेर बोल्नु नै हुन्छ भने त्यस्तो निष्ठुरी त नबनौँ है। बोल्नुहुन्छ भने बोल्न सक्छु, तर आमाको रूपमा चाहिँ म स्वीकार्दिनँ।
स्वीकार्न सक्नुहुन्न।
म मरे पनि सक्दिनँ।
त्यस्तै हो बहिनी, अब यो कुराहरू पनि त्यति याद नराख्नु। बस जुन बेला नानीहरूलाई सडकमा छोडेर गएको थियो होइन, जुन बेला तपाईँ स्कुल जानको लागि,
मेरो मन के गरी मरेको हो भने सुरुमै मम्मीले मलाई कुटपुटी गर्ने अनि अरूसँग बोल्ने फोनमा र भाइ बहिनीलाई बाटैमा छोडेर हिँड्दाखेरि त्यहाँदेखिको मात्रै मेरो मन बदलेको हो, नभए मेरो आमाको लागि मेरो मनमा धेरै माया थियो। त्यहीबाट हो मम्मी जब छोडेर जानुभयो त्यहाँदेखिको मैले मम्मीको साटो भाइ बहिनीलाई धेरै माया गर्न थालेको।
ओके, अब त्यसरी नै भाइ बहिनीलाई जुन तरिकाले पहिला भाइ बहिनीलाई माया गर्नुहुन्थ्यो त्यसरी नै माया गर्नु है।
हजुर।
बेला बेलामा अलिअलि चड्कन पनि दिनुपर्छ होइन, धेरै चाहिँ होइन, यसो तर्साउनु पनि पर्छ, केटाकेटी हो चकचक गर्छन् होइन। अब यो घर चाहिँ सम्हाल्नु, त्यहाँ अघि पेटीतिर केटाकेटीहरू चढ्लान् होइन, चढ्न नदिनु, फुलहरू छ, गमलाहरू छ, तिनीहरू मजाले भिजाउनु है।
हजुर।
ओके, बहिनीसँग कुरा गर्दा गर्दै निकै भावुक कुराहरू पनि आयो होइन। अब अनु बहिनीको घरमा फुल पनि रोपिसकेका छौँ, देखाउँ न ल। ओके, हामी फुल हेर्न जान्छौँ ल। ओके, हामी यहाँ एकछिन है ल। ओके, म अगाडि जान्छु ल। ओके, आउनु आउनु बहिनी, आउनु है। ओके, टाइल्सको कामहरू हुँदैछ। आमामामा, अनु बहिनीको घरमा त नि सोफामा बस्ने त थोरै छैन नि त हौ यहाँनिर। ल, कताबाट निस्क्यौँ सर? यताबाट निस्किन्छु ल, यसरी।
ल हौ, लु आमामामा, ओके उताबाट हो, त्यसरी त्यसरी आउनु है। ओके ल, यहाँ धेरैजना मान्छे हुनुहुन्छ, यहाँ आमाहरू पनि हुनुहुन्छ। ल यहाँ आउनु होला, यता पहिला यतापट्टि यहाँ हेर्नुहोस्, यहाँ हाम्रो क्यामराम्यान आइपुग्यो। ओके तपाईँहरू यता आइदिनुहोस् त, म यहाँ फुल देखाउन चाहन्छु अनु बहिनीको। यहाँ हेर्नुहोस् गमला, यहाँ सर र र र र र र फुलै फुल फुलै फुल फुलै फुल, यता अझै यता यता फुलै फुल, माथि हेर्नुहोस् फुलै फुल फुलै फुल। आहा, यस्तो मिठो यस्तो मजाको घर बन्दैछ यहाँनिर। र बन्दैछ होइन, बनिसक्यो, अब दिइ पनि सक्यो, चाबी पनि यी बहिनीले अघि गोजीमा राखिसकेछ होइन। खै ल्याउनु त, खै ओहो, यी चाबी कुन्डुङ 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 कुन्डुङ। यो चाहिँ तपाईँको होइन, अरू जे होस् घर सबै भत्केर जाओस्, चाबीको यो चाहिँ नहराउनु ल, हामीले दिएको नि त होइन। र अनु बहिनीले हामीलाई मायाको चिन्ह पनि दिनुभएको छ, मेरो गोजीमा छ, एकदम सम्हालेर राख्नेछु। र हाम्रो यी नानीहरूलाई यतिसम्म उद्धार गर्नको लागि सहयोग गर्नुहुने देश तथा विदेशबाट सम्पूर्ण सहयोगी मनलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र विशेष सम्झिनुपर्ने मान्छे चाहिँ हाम्रो जिम्बा लामा, सुक्रानी लामा, कविराज दाई, अनि त्यसपछि सरिता वानेम, अनि कर्म गेलेक तामाङ दाई, अनि त्यसपछि हजुर हाम्रो मेजर दोर्जे शेर्पा, अनि त्यसपछि नानीहरू तिमीहरू हल्ला नगर ल, एकछिन म बोल्दैछु। अनि त्यसपछि हाम्रो सरिता वानेम दिदी, किशोर दाई, धेरै हुनुहुन्छ उहाँहरूको नामहरू। अब पहिला पनि मैले भनेको थिएँ, तर पनि अझै पनि त्यो दिलमै बस्ने टाइपको नाम भएको कारणले गर्दा उहाँहरूलाई म विशेष सम्झिन चाहन्छु। र आजको यो घर सम्पूर्ण भइसक्यो, तसर्थ एकदमै खुसी पनि लागेको छ। र अब नानीहरूलाई नि छोडेर जाँदाखेरि अनु अलिकति भावुक पनि भएकी छिन्, तर भावुक नहुनु बहिनी होइन, हामी गए पनि तपाईँसँग टचमै रहन्छौँ है। र यो नानीहरू अबदेखि यसरी यहाँ भित्रदेखि बाहिर निस्किने होइन ल, ओके हस्। अब यहाँनिर यति सबै भइसकेपछि त सायद पक्कै पनि नानीहरूको भविष्य राम्रो हुन्छ होला भन्ने मैले सोचेको छु है। अब बाँकी कुरा त मैले सबै अपडेटहरू दिँदै गएको थिएँ होइन। अब अनु बहिनीसँग पनि सधैँ बोलेकै थियौँ होइन, उहाँलाई पनि भन्न लगाएकै थिएँ। र अब चाहिँ बस फाइनल रूपमा चाहिँ अनु बहिनीको घर हामीले हस्तान्तरण गरेर अब जाँदैछौँ। र सम्पूर्ण सहयोगी मन सहयोगी दाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो भिडियोमा देखिराख्नु भएको होला सम्पूर्ण सहयोगी मन सहयोगी दाताहरूको फोटो पनि मैले साइड साइडमा राखिदिएको छु। सम्पूर्ण सहयोगी मन सहयोगी दाताहरूलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको फोटो पनि साइडमा राखिदिएको छु। सबैजनालाई एकदमै एकमुष्ट धन्यवाद दिँदै म खेम देवान बिदा हुन चाहेँ। हस्त नमस्ते।